नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष सपना शास्त्रसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। हजुर पनि आफ्नो गर्भमा बच्चाहरू के छ, कसो छ, जो व्यक्ति बच्चा जन्माउने अवस्थामा हुनुहुन्छ, जो प्रेग्नेन्सी अवस्थामा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले विभिन्न किसिमका धेरै सपनाहरू देख्ने गर्नुहुन्छ। सपनाको सङ्केत हुन्छ कि मेरो बच्चामा स्वस्थ बच्चा छ, छोरा छ, छोरी छ भन्ने किसिमका विभिन्न किसिमका सङ्केतहरू हुने गर्दछन्। हजुरको आफ्नो गर्भमा छोराको गर्भ छ अथवा छोरीको गर्भ छ, विभिन्न किसिमबाट चाहिँ पत्ता लगाउन सकिन्छ। ती मध्येमा स्वप्न शास्त्रले कस्तो कस्तो सपनाहरू देख्दाखेरि हजुरको गर्भमा छोरा छ भन्ने बारेमा आज म हजुरहरूलाई बताउन गइरहेको छु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। हजुरको गर्भमा छोरा छ भने यस्ता यस्ता किसिमका सपनाहरू हजुरले देख्ने गर्नुहुन्छ। जस्तै भगवान शिव पार्वती, भगवान लक्ष्मी नारायण, भगवान सूर्य नारायण देख्नु भएको छ भने यस्ता सपनाहरूले हजुरको गर्भमा छोरा छ है, पुत्र छ है, उत्तम किसिमको पुत्र छ है भन्ने किसिमका कुराहरू गर्दछ। त्यसै गरी हजुरले राति शयन गरिरहेको अवस्थामा स्याउहरू, फलफुलमा स्याउ देख्नुभयो भने हजुरको गर्भमा पुत्र छ है भन्ने किसिमको सङ्केत गर्दछ। हजुरले हिँडिराखेको हात्ती देख्नु भएको छ, हात्तीमा चढेर कतै सवार गरिराख्नु भएको छ, निकुञ्जहरू घुमिराख्नु भएको छ, यस्तो किसिमको सपनाहरू हजुरले देख्नु भएको छ भने श्रेष्ठतम पुत्र प्राप्ति हुन्छ है भन्ने किसिमको कुराहरू गर्दछ। त्यसै गरी श्रीमान श्रीमतीले नै खुल्ला आकाश देख्नु भएको छ भने पनि उत्तम किसिमको पुत्र प्राप्ति हुन्छ भन्ने किसिमका कुराहरू रहन्छन्। त्यसै गरी हजुरले राति शयन गरिरहेको अवस्थामा हजुरले एकदम प्यास लागिरहेको छ, पानी पिइराख्नु भएको छ भने पनि अत्यधिक मात्रामा हजुरको गर्भमा सन्तानमा पुत्र छ है भन्ने किसिमका कुराहरू रहन्छन्। हजुर प्यासले भौतारी राख्नु भएको छ, सुन्दर कञ्चन झरनाहरू देख्नु भएको छ, बगिरहेका खोलाहरू देख्नु भएको छ, सुन्दर पानी भने पनि हजुरले गर्भमा मेरो पुत्र छ भन्ने किसिमको सङ्केत गरिराखेको छ। हजुरको गर्भमा सन्तानमा पुत्र छ। गाईका बाछाहरू देख्नु भएको छ भने पनि छोरा छ है हजुरको गर्भमा भन्ने किसिमका कुराहरू रहन्छन्। हजुरले तरकारीहरूमा लौका देख्नु भएको छ, फर्सी देख्नु भएको छ भने पनि हजुरको गर्भमा छोरा छ है, पुत्र छ है भन्ने किसिमका सङ्केतहरू गर्दछन्। हजुरले गर्भमा छोरा छ भन्ने किसिमका कुराहरू रहँदाखेरि दुधहरू देख्नु भएको छ भने पनि हजुरको गर्भमा सन्तान छोरा नै छ भन्ने किसिमको सङ्केत हो। त्यसै गरी बयर देख्नु भएको छ भने पनि सन्तान छोरा नै छ भन्ने किसिमको सङ्केत गर्दछ। आलु देख्नु भएको छ भने पनि सन्तान पुत्र नै हजुरको गर्भमा छ भन्ने किसिमको सङ्केत गर्दछ। दर्शक मित्रहरू, यी र यस्ता किसिमका सपनाहरू हजुरले राति गाढा निन्द्रा परिराखेको अवस्थामा देख्नु भएको छ भने अवश्य पनि हजुरको घरमा बाल गोपालको आगमन हुँदैछ, पुत्रको आगमन हुँदैछ भन्ने किसिमको सङ्केत हो। यदि हजुरले यो भिडियो हेरिसके पश्चात ओहो मेरो त पुत्र नै प्राप्ति भइदिए हुन्थ्यो भन्ने सोचले यी चिजहरूलाई कल्पना गर्नुभएको छ र जुन चिज कल्पना गर्नुभएको छ त्यही चिज सपनामा देख्नुहुन्छ भने फेरि सपनाको फल पुरा नहुन सक्दछ। त्यसैले गर्दाखेरि बिना कुनै कल्पना गरेर यो सपनाहरू देख्नु भनेको हजुरको घरमा बाल गोपाल उत्तम किसिमको पुत्र, संस्कारी पुत्र, प्राप्ति हुँदैछन् भन्ने किसिमका कुराहरू हुन्। दर्शक मित्रहरू, हजुरहरू पनि दुई गर्भावस्थामा हुनुहुन्छ, जसलाई दुई जिउ प्रेग्नेन्सी सबै कुराहरू भन्ने गरिन्छ। यदि हजुरहरू पनि यस्तो अवस्थामा धेरै किसिमका सपनाहरू देखिराख्नु भएको छ र यी सपनाहरू विशेषतः देखिराख्नु भएको छ भने अवश्य पनि हजुरको गर्भमा सन्तान सुरक्षित छन्, त्यसको साथसाथमा पुत्र नै छन् भन्ने किसिमको लक्षण हो। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? ज्योतिषशास्त्रका आधारमा, ग्रह गोचरको आधारमा सन्तानमा छोरा छ अथवा छोरी छ भन्ने किसिमका कुराहरू फरक छन्। त्यसको बारेमा त हजुरको आफ्नो जन्म कुण्डली नै हेरिसके पश्चात मात्रै छोरा छ अथवा छोरी छ भन्ने किसिमका कुराहरू थाहा हुन्छ। तर सपनामा यी सङ्केतहरू हजुरले देखिराख्नु भएको छ भने पनि अवश्य हजुरको गर्भमा छोरा अथवा छोरी छ भन्ने किसिमका कुराहरू थाहा हुने गर्दछन्। दर्शक मित्रहरू, यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी मन पर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्ना साथीभाइहरूसम्म पनि पुर्याउनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।